विजय दशमीको सबैलाई शुभकामना, ह्याप्पी दशैं छ, सबै सुखी हुनुहोला।
राम्रोसँग मनाउनु होला। ल ल
Happy Dashain.
हाम्रो टिका लगाउन ल अब भोलि
हामी गयौँ।
पाउ खोज्नु फजु जानु क्या, फजुले फेरि एटिट्युड देखाउनुहुन्छ, जानु हा गर्नु। Hello everyone, good morning, happy Dashain सबैजनालाई। आज छ विजय दशमी। विजय दशमीको सबैलाई धेरै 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 शुभकामना। सबैको घरमा खुसियाली छाओस्, सबैले राम्रोसँग मनाउनु होला। दसैँको चाडपर्व हामीले पनि मनाउँदैछौँ। यी मेरो मुनु छुट्टी छुट्टी मुनुले पनि मनाउँछ नि। मुनु किन जानु मनाउँछ? ह्याप्पी दसैँ भनिदेऊ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भनिदेऊ। सुते हो। हामी खाना बनाउँदैछौँ मम्मी र म। बिहान बिहान बिहानै बिहानैदेखि हो खाना पकाए। मम्मीले कसार बनाउने भनेर चामल कुट्दै हुनुहुन्छ, कसार बनाउने भनेर। कसार बनाउनु फेरि
बुढाबुढी मान्छेलाई कसार राम्रो हुन्छ त।
पावर रखिदिने भनेर बुढाबुढीहरूलाई, मामा घर बाजे बोजूलाई। अनि यो चाहिँ बुवाले घरका बाजे, मामाका बाजे सबैलाई।
घरका बाजेलाई
अनि यो चाहिँ बुवाले खानुहुन्छ, मासु खानुहुन्न। अनि हामीहरूको लागि चाहिँ मासु, झोल, भुटन, अचार सबै रेडी भइसकेको छ। अनि भात उता उता के के खाने हो। अनि आज चाहिँ हाम्रो घर पाहुना खासै आउनुहुन्न, दुई तिनजना मात्रै आउनुहुन्छ टिका लाउने। अनि हामी सबै जाने हो बाजेको घर, माइली बुवाको घर हामी जाने हो। अनि मामा घर जाने हो। हाम्रो घर पाहुना चाहिँ भोलि पर्सितिर आउनुहुन्छ। त्यही भएर छिटो छिटो गर्दैछौँ छिटो छिटो जानलाई। अनि नुहाइधुवाइ गरेर टिका लाएर खाना खाएर जान्छौँ हाम्रो गन्तव्यतिर। ह्याप्पी दसैँ भन्नुभयो सबैले।
ह्याप्पी दसैँ। अहिले यहाँ लुगा लगाएपछि भन्छ अहिले
नयाँ अहिले पनि भन्नु कि बिहान नयाँ लुगा लगाइछु नि भनौँला। विजय दशमीको धेरै धेरै शुभकामना भनेर नेपालीबाट भन्नु क्या।
विजय बडा दसैँ।
विजय दसैँ क्या, विजय दसैँमा
ल अब त्यो हटाइदिए। विजय दशमीको सबैलाई शुभकामना, ह्याप्पी दसैँ छ, सबै सुखी हुनुहोला, मस्तमा रहनुहोला, खानुहोला, पिउनुहोला।
राम्रोसँग मनाउनु होला। अनि
सबैलाई यहाँबाट शुभकामनाको, सफलताको
शुभकामना के अरे देश विदेशमा रहनुभएको सबै आफन्तीहरू अनि राम्रोसँग मनाउनु होला हाम्रो तर्फबाट भयो।
शुभकामना गर्दछु सबै आफन्तीहरूलाई अनि बडा दसैँको शुभकामना।
अब नयाँ लुगा लगाएर बनाउने अहिले है। सब म चाहिँ सामानहरू रेडी बनाउँदैछु, पूजाको सामानहरू। पूजा त हाम्रो भगवान् दुर्गाहरूको सबैको माथि मन्दिर बन्दैछ, बनिसकेको छ। अझै उद्घाटन गरे छैन हामीले। अनि त्यही भएर अरू पोस्टरहरू, पूजाको सामानहरू सबै गत्तामा राख्नु भएको छ अरे। अनि अहिले चाहिँ मैले गर्छु कलश सलस राखेर जमरा समरामा यसो पूजा गर्नुपर्ने हुन्छ। गरे जस्तो भगवान्लाई सम्झिने त हो होइन। ल म चाहिँ रेडी बनाउँछु। हामी चाहिँ यहाँ बसेर नयाँमा केही पनि भएको छैन। अनि यहाँ टिका लाउन मिल्दैन, त्यही भएर उता गएर आफ्नो टिका लाउने। यहाँ चाहिँ फोटोसोटो खिच्ने हुन्छ बसेर। हाम्रो बन्दैछ कसार। बिहान बिहान दसैँका दिन मम्मी बुवाले बनाउँदै हुनुहुन्छ। बुवा हाम्रो ह्यान्डसम बुवा।
फलफुल खानु
बुवाको बले हाँस्यो है, साँच्चीकै हाँसो हो, भित्रबाट आयो हाँसो कि बले हाँस्यो?
आए जस्तो त छैन, आएर हाँसे जस्तो
किन यत्रो हाँस्नु? अनि जबरजस्ती हाँस्नै पर्छ भन्ने हँसाए जस्तो छ होइन, आफै आयो, भित्रबाट आयो।
होइन, आया।
यहाँ कसार छ। अब आमा मम्मी बुवाले कसार बनाउनुहुन्छ भन्ने कुरा हुन्छ।
छ। कसार पार्दैछौँ। मेरो बुवालाई र ससुरा बुवालाई यो कसार मनपर्छ।
उस
साथी हो, बुढाबुढीले यस्तै कसार पहिल्यैदेखि खानुभएको हुन्छ, त्यही भएर कसारै राम्रो मान्नुहुन्छ।
मम्मीले फेरि आफ्ना आफ्ना ससुरालाई आफ्ना बाउलाई
हाम्रो मेरो ससुरा बुवालाई र मेरा बुवालाई मैले कसार पारेर लग्दैछु टिका थाप्न। फलफुल त सधैँ खाइन्छ, कसार
फलफुल पनि हुन्छ। कसार मिठो मान्नुहुन्छ बाजेहरूले।
पनि फलफुल पनि खानुहुन्छ खानु त, तर कसार राम्रो मान्नुहुन्छ बुढाबुढीले।
यस्तो मिठो भए कसार, यस्तो मिठो भए।
देखाएको टपरीमा देखा
देखाले कि देखा मम्मीले यस्ता हेर्नु त, यति राम्रा घिउ मह हालेर अनि लास्टै मिठो के।
मम्मीले पकाएको
म कसार मिठो मान्दैन, तर यति मिठो भएको छ, यति मिठो भएको छ, मलाई उठ्टै राख्दिनँ भनेको थिएँ, दुइटा खाइसकेँ। हाम्रो बाजे बोजूहरूले फेरि पहिल्यैबाट कसार खाएको मान्छे भएर यस्तो मिठाई सिठाई मिठो मान्नुहुन्न क्या,
अर्ग्यानिक हो त, अर्ग्यानिक हो।
कसारै मिठो मान्नुहुन्छ, त्यही भएर कसार बनाइदिनु। लास्टै मिठो भएको मम्मी। मलाई उता गएपछि नि यस्तो बनाउनु पर्ला, बनाउनु जान्नेले आज बिगा गर्छ फेरि।
मोटाउँछ के म हो, मले खै मोटाउँछ के म र चामल त हो नि, अरू के घिउ त हातमा लगाएर डल्लो पार्नलाई मात्रै हो, घिउ आएर धेरै हात चिल्लो गराएर त्यो गोलो पर्दैन भनेर
मले केही हुनु, घिउ छ नि त, घिउ छ। लास्टमा चाहिँ अब खान्न, अब उठिहाल्छु भन्छु, त्यही पनि खाइरहेको छु। त्यो राखिदिनु मम्मी कतै फ्रिजमा राख्नु छैन।
के बिग्रिन जेमा राख्ने त्यो के बिग्रिन राख्ने त्यो के राख्ने
हामी यहाँ रेडी भइसक्यौँ। बुवा
हजुर छ
बुवाको आइफोन खै भने।
दादासँग फोन, बुवाको आइफोन खै खोइ बुवा
हो त्यहाँ
गेली
कता खा उता खा।
गेली बुवालाई उठो
अँ बुवा कता त त्यहाँ छ। ए त पनि आइस ब्लगमा ह्याप्पी दसैँ भन्।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ल ल तिमीहरूको त भोलि होला नि,
अँ भोलि हो यहाँ त,
आज त नवमी छ तेरो।
आज यहाँको नवमी भयो।
नवमी भयो।
हल्का कपाल सपाल काटेर टक्क छिटी चाट्टा भयो। अनि अब लुगा सुगा हल्का किन्ने दसैँ सपिङ भोलिदेखि
अँ कस्तो कस्तो राम्रो कलरको किने रहेछस् निलो।
निलो किनेको छु। भोलिदेखि अब दसैँ स्टार्ट हुन्छ हाम्रोमा। यहाँ पनि टिका सिका हुन्छ, अङ्कलहरूसँग टक्क टिका लगाउने।
अब हामी टिकाको साइडमा जान्छौँ। दादा पनि भिडियो कलमा छ। हामी मम्मी यता हेर्नुहोस्, हेर्नुहोस् रेडी भएर चमक्का चम्केर तिल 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 चल्किँदै जान छन्। तल आफ्नै घर फेरि। तलै छ नि त मेरो स्यान्डल। त्यस्तो स्यान्डल लगाएर त कहाँ जाने होला नि मम्मी? टिका यस्तो हुन्छ हाम्रो छपक्क। अझै यहाँसम्म लाउनु त बाँकी नै छ। कति 1 2 3 4 4 जनाले लगाइदिएको टिका हो है यो। 4 जनाले लगाइदिएको टिका यहाँदेखि यहाँसम्म। अब बाजेहरूले लगाइदिएपछि त यहाँसम्म, ठुलो सबै त यहाँसम्म लगाइदिन्छ। खाली खाली ठाउँ खोज्ने हो कि यहाँ त हाम्रोमा खाली ठाउँ खोज्ने, कुन कहाँनिर खाली लाउँछ यहाँनिर लाउन पनि बेर गर्नुहुन्न, नकराउँदासम्म त कराउनु पुरै भनेर पुरै हुन्छ क्या पुरै। बिहेमा पनि यस्तो हुन्न। अब त बिहेमा पनि टिका लगाउँदैनन् जति हामीले दसैँमा लगाउँछन् हाम्रो खानदानहरूले। Oh my God, टिकटकै बनाएको छैन मैले, मलाई टिकटक बनाएको छैन, मैले भिडियो बनाएको छैन, मैले फोटो खिचाएको छैन, मलाई यत्रो टिका नलगाइदिनु यति लगाइदिनु भनेको 2-3 वर्षपछि आएको त अब कहिले आउँछस् कहिले आउँछस् सबैलाई 2-3 वर्षदेखिको टिका अरे यो 2-3 वर्षदेखिको लागि भनेर राखिदिएको।
अनि सबै मनले सोचे कुरा पुगोस्, पुगेको छ अझै ज्ञानी संस्कारी छिन् छोरी, धेरै ज्ञानी छिन् छोरी, अझै छोरी ज्ञानी हुन् अनि सबैलाई माया गर्ने
दाबे होइन नानी, अहिले दाबे छ।
मम्मी बिहाको टिका होइन कि दसैँको पुरै टिका टिकटकै बनाएन टिका धेरै टिका लगाइदिनु भयो
सबैको मन कति होइन लाउने दसैँमा त यस्तै हो। अब कति वर्ष लाउन नपाए,
मम्मी। त्यो टिकटक बनाएर लगाइदिनु त फेरि।
कति वर्ष लाउन टिकटक यस्तै रातो टिकामा हुन्छ।
ल ल ठिक छ,
मम्मी नगर्नुहोस् के, अँ के सबै नलाइदिनु भने फेरि धेरै लगाइदिनुहुन्छ।
सबै नलाइदिए भनेको। ल ल
भोलि 5 दिनसम्म लगाइदिनु हुन्न कि बरु?
पानीसम्म लाउँछन् न मान्छे त दसैँमा बिफे लाउँदैन थाहा छ कि छैन।
हो र।
ल
गाइज हामी जाँदैछौँ अब बाजेको घर टिका लगाउन। बाइकमा, एउटा बाइकमा 3 जना टोली बसेर जान्छौँ।
ल यता बस, भइजान्छ
अब कसरी म्यानेज गर्छौँ भन्ने कुरा म लत्रेर यहाँ भोला यस्ता लुगा फेरि यस्ता छन्।
नलत्नु।
लामो छ क्या लुगा।
ओइ म त यस्तरी होइन हेर, म त साई लासेर बसेछु।
अँ त
मेरा फेरि यति लामा लुगा छन् मान्छे।
केही हुन्न।
म एक साइड बस्ने
मम्मी सक्नुहुन्छ भने दुई साइडै बस्नुहोस् भन्छु म त।
अँ त एक साइड, एक साइड बस्छ, एक साइड,
आज फेरि अटो पनि चल्दैन नि कि।
ल यसोमा
रोक्नुहोस् रोक्नुहोस् बुवा, लैयान होला है तपाईँले फेरि।
दुई साइड बसे पनि हुन्छ।
मम्मी कसरी सक्नुहुन्छ त्यसरी बस्नु, माथि साइड साइडमा दुई साइड बस्नु हुन्छ।
सारी लैल्यामा फर्का सारी।
माथि फर्का सारी फर्का भन्नु बुवा मम्मी।
पक्नु है, पक्नु भएको छैन।
ओइ त हामी 4 जना बस्थ्यौँ दादा हुने बेलामा सानोमा,
ल ल
हुँदै हुन्न पेटुवाले बस्नु हुँदै हुन्न।
हामी सानो हुने बेला बुवाको बाइक
ल अलि अलि अगाडि आ नानी, नानी अलि
सानोमा बाइक पनि थिएन होला, अलिक ठुलो भइसक्यो। अँ ल मम्मी राम्रोसँग बस्नु है मम्मी।
लत्र दसैँ बिग्र लाग्यो मम्मी।
दसैँ त बिग्रिने हो।
मम्मी सारी फुक्योस् केही भएन।
भयो
ल
भयो कि नै?
नै
हँ?
के हुन्छ ममा?
उता त माथि गयो।
इसो खाली छैन। भयो
ठक्कै मम्मी।
नेट त तल
भयो
अँ ल ल भयो भयो जा।
भयो कि नै?
ओइ बुवा त मेरो कहाँ बुवा बस्ने मान्छेलाई ल ल ल गाइस मामा रहेन बाजेको घर जाला बाजेको घर ठुल्बाको घर।
केही हुन्न। अलि यता, अलि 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 अगाडि आउनु।
योभन्दा अगाडि कहाँ बस्नु? बस्नुहोस् कि ठाउँ पुगेको छ मम्मीलाई।
भएको छ, अगाडि अलि अगाडि।
छ छ छ ठाउँ बस्नुहोस् क्या, ठाउँ पुगेको छ कि हामीलाई। ल मम्मी यता आइदिनुहोस्।
नानी
ल ह्याप्पी दसैँ। हात लाग्थ्यो सर। हामी जाँदैछौँ हाम्रो घर अनि बाजे ठुल्बा माइली बाबुको घर जान लाग्छौँ टिका लगाउन। टिका लगाएर मम्मी बुवाले टिका लगाउनु छैन, अब त्यही गएर टिका लगाउनुहुन्छ। अनि जान्छ मामा घर। आज यति बिजी छौँ कि सेलिब्रेटी पनि त्यति बिजी हुँदैन, हामी सबै बिजी हुन्छन् आजको दिन। ल गाइस, बुवाभन्दा बाजे त निर देखिनुहुन्छ भने हो क्या। र बाजेले टिका लगाइदिनु लम्बा छ। सबै हाम्रो यी दिदीहरू, दाजु, माइला बुवा, मेरो जुमाई, मेरो ठुलबाको छोरा माइलो दाई, ठुली आमा, माइली आमा, मेरा भदैहरू, फुपू सबै बस्नु भएको छ। माइलो बाबुको छोरा कान्छो दाई सबै बस्नु भएको छ। बाजेले टिका लगाइदिनु लम्बा छ अहिले बुवालाई। हाम्रो बाजे हुनुहुन्छ, घरका बाजे, 91 वर्षका बाजे हाम्रा। यदि तन्नेर हुनुहुन्छ, बुवाभन्दा तन्नेर देखिनुहुन्छ। ऊ ठुल्बा उता बस्नु भएको छ फेरि बाजे। ये ऊ मम्मी आउनु न टिका लगाइदिन, लगाइदिनु लान लाउन। बोल्नु के होइन, भिडियोमा त बोल्ने हो त। माइली बाबु, माइला बुवाले लगाइदिनु लम्बा छ मेरो बुवालाई टिका। हाम्रो माई बुवा हुन्छ यहाँ चाहिँ। फुपू उताको फुपू हुनुहुन्छ, ठुलो फुपू, अनि यताको बुवाकी फुपू हुनुहुन्छ। गर्नु गर्नु, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ गर्नु सब, ह्याप्पी दसैँ। ल ल जानु के, किन भाउ खोज्नु भएको? फाजु जानु के? फजुले फेरि एटिट्युड देखाउनुहुन्छ। जानु, लाजो गर्नु फजुले, लाजो मर्नु के गरे होलान् भन्नुहुन्छ। फोटो खिच्दै लाजो गर्नुहुन्छ र। हे भगवान्, चिच्चाको। ओ यिनी हाम्रा खानदान नै अझै आधा बाँकी छन्, आधा खानदान विदेश छन्, आधा खानदान यिनी। बुवा, माइला बुवा, बाजे अनि ठुला बुवा सबै हुनुहुन्छ। फोटो खिच्न लाग्नु भएको छ। फुपाजु पनि आउनुभयो। सबै सबै जो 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 हुनुहुन्छ सबै जानु क्या। हजुर फुपू नमस्ते, फुपू नमस्ते, फुपू नमस्ते। फुपूले सुन्नु भएन, नमस्ते फुपू सुन्नु भएन। ल या ए हामी त यही हो, चिच्चा कल्लो होरल्लो। ओहो हो, जाउँ जानु, बुहारी पनि जाऊ। ल निम्ता बुवा, बुवा आज यहाँ कसैलाई लगाइन्न, घरै आउनुपर्छ। ऐ एउटा मोटो छ क्या हो, केही चिन्नुहुन्न नि। जुम्ले हुन्, मेरो दाइको ठुलो बुवाको छोराको जेठो छोराका दुईटा भाइ हुन्, जुम्ले हुन्। एउटा अघि एउटा तल एउटा माथि बसेको छ क्या, त्यही भएर एउटा ब्यागमा बसेको। ल हजुर हजुर, अरे रुक्नु चाहिँ लभ र कुस जुम्ले दाइ फेरि यहाँ छ, दाइ भन्दा ठुला भाइ भइगयो नि। अब हामी जान्छौँ, भोलि भेटौँ न दिदी, भोलि आउनुहुन्छ हाम्रो घर टिका लगाउन। ल अब भोलि भेटौँ है।
हामी गयौँ भोलि
जान्छौँ घर टिका लगाएर आज जान लाग्यौँ हामी। भोलि भोलि आउँछ नि के? आज लान्नुभयो भोलि नआउन पो त? के आज टिका लान्नुभयो भोलि नआउन पो त? भोलि आउँछ नि। अब भोलि आउनु, सबै थोक दिन्छ। ल भिडियो युट्युबमा हेर्नु ल। ल ल आउनुलाई गऱ्यो है। ल कछु कचिङ।
गाइस अब हामी घर टिका लगाएर मामा घर जाने तर्खरमा छौँ। दाइले मलाई छोडिदिनु छ घरसम्म नयाँ भर्खर किन न्यु ब्रान्ड स्कुटीमा जाँदैछौँ है।
नयाँ स्कुटीमा।
हामी जाँदैछौँ मामा घर। हाम्रो मामा घर जाने गाउँको बाटो यस्तो राम्रो छ, सर यस्तो राम्रो बाटो छ।
पानी पनि कहिले आउँछ भर।
पानी पनि आउँछ अब कति बेला पर्ने हो, छिटोबाट छिटो आउनु पर्नेछ।
पानी
मामा घर जाँदैछौँ हामी, मामा घर। पानी परिरहेछ, अहिले पानी परिरहेछ अरे, पानी पर्नेवाला छ। अब चाहिँ हामी जाँदैछौँ टिका लगाउन।
स्ट्यान्ड त खाले
के मोबाइल पक्र्ने
पानी भर।
यो के हो, के अरे गाउँको नाम?
यो सरुवा डाँडा।
सरुवाडा। छन् खुसी निधारमा हामीलाई चमरै थिएन रहेछ। हरि खुसी मार्ला नि क्या गाडीले। एकबाट उत्रिसक्यौँ। मामा जानु पनि गाह्रो छ, बाटो यस्तो छ ऊ त्यहाँ। अब मम्मी बुवा बानी पढ्नु भएन नि त्यस्तो बाटोमा चलाउन, त्यही भएर यो जुत्ता सुत्ता खोलेर अघि बुवा बाइक छोड्नु क्या नि हिँड्ने आम्ला मा कहाँ मान्नु होला बुवाले। गयान बुवा हिँड्दै बाजे
केही हुन्न
बिचको दाँतमा
के थाहा पर्दैन
के बाबा
फेरि डबल।
त्यहाँ लाग्ला बरु।
राम्रै राम्रो होस्, राम्रै भएछ, अझै योभन्दा पनि अझै राम्रो भरिपूर्ण हुँदै जाओस्। अब फिट्टो ज्वाइँलाई पनि यस्तै गरी सँगसँगै टिका लाउनु पाइयोस्।
ताली ताली ताली
बाबा किन उठ्नु त?
रमाइलो भनेछ।
ल ताली बजा ताली बजा ताली।
मम्मीको पैसा लुट्न त अङ्कल बस्न छ, अङ्कलको पैसा लुट्न बाजे। अब हा गर्नु न, अहिले गर्नु त दुवै बाजेले। ल हामी गयौँ अब।